हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सेवालाङ भन्न चाहन्छु। अनि म चाहिँ रोजिना नाजिरो राणा ब्लग। अनि तपाईहरुलाई धेरै सम्झेको छु। अनि आज चाहिँ म तपाईहरुलाई मेरो पुरै गाउँ देखाउने छु है त, धेरै समयपछि। अनि यसरी चाहिँ तपाईहरुको माझमा भिडियो ल्याउनको लागि चाहिँ मैले अपेक्षा गरेको छु। आज चाहिँ म खासमा भन्नुपर्दा चाहिँ म यता गाउँतिर आएको छु। अनि त्यसपछि गाउँमा के छ भने अहिले हाम्रो गाउँमा चाहिँ मासको सिजन छ। अनि यो सबै तपाईहरुले देखिरहनु भएको छ नि, यो चाहिँ मासको जुन तपाईहरु हामीले खाने त्यो मासको दालको यो चाहिँ बोटहरू हो, टन्नै हुन्छ। अनि पुरै हामीले लगाएका छौँ। यो तल बारीदेखि लिएर अनि यसरी सरर देखाउने छु। अनि माथिसम्म हामीले लगाएका छौँ। अनि अहिले चाहिँ मासको दाल चाहिँ फुल्ने समय हो। अनि यस्तो फुल चाहिँ यस्तो हुन्छ, तपाईले हेर्न सक्नुहुनेछ। यसको फुल चाहिँ एकदम सुन कलरको पहेँलो हुन्छ, देख्नुभयो, यस्तो हुन्छ। अनि हामीले चाहिँ झार उखाल्नुको लागि चाहिँ आज म आएको छु। अनि यस्तो बेलामा चाहिँ खासै झार उखाल्नु त हुन्थेन, तर पनि के गर्नु, झारले अब खान लागिसक्यो, मासको पुरै बिरुवालाई अनि उ गर्नु लागिसक्यो नि त, त्यही भएर अनि म चाहिँ झार उखाल्नुको लागि आएको छु। अनि झारहरू पनि ठुल्ठुलो त भएन, ठिक ठिकै हो, तर पनि उखालेर राखिदिउँ, अनि पछि सजिलो पनि हुन्छ। अनि यिनीहरू फल्ने बेलामा चाहिँ अब सजिलो हुन्छ भनेर चाहिँ राखेको छु। मासको दालको बोट तपाईँहरूले देख्नु भएको थिएन होला, तर आज चाहिँ म तपाईँहरूलाई देखाएको छु। अनि यसको चाहिँ पुरै यस्तो हुन्छ, अनि फल्ने बेला पनि म देखाउने छु तपाईँहरूलाई। ओके गाइज, मेरो अपडेट नै यही हो। अनि मेरो युट्युब च्यानलमा रहिरहनु होला भन्न चाहन्छु। बजे, बजे सन्चै हुनुहुन्छ? अनि हाम्रो बजे पनि हामी आएको देखेर चाहिँ मास गोड्नुको लागि चाहिँ आउनु भएको छ, मासको झार उखाल्नलाई। घरमा बस्नु बजे भनेको बजेले मान्नै हुन्न, जाबी बोकेर अनि उहाँ चाहिँ मासको झार उखाल्नुको लागि आउनु भएको छ। अनि उता चाहिँ मेरो बाबा हुनुहुन्छ। मेरो बाबा हाई भनिदिनु, बाबा हेलो भनिदिनु। अनि त्यसपछि यता चाहिँ मेरो मम्मी, मम्मी हाई भनिदिनु। यता हेर्नु त मम्मी, हेर्नु न, ल हाई भनिदिनु। यो चाहिँ मेरो मम्मी, बिचरा मेरो मम्मी पनि धेरै काम गर्नुहुन्छ। गाउँतिर यस्तै हो, काम नगरिकन खान पाइन्न भन्ने चलन छ गाउँतिर त, होइन? अब त्यही हो, प्रायः मान्छेले काम नगरिकन नखानु पनि भनिन्छ नि त, त्यही भएर काम चाहिँ गर्नैपर्छ गाइज। म पनि के गर्नु, पढेर केही काम छैन, अनि त्यही भएर म चाहिँ मास्क गर्नुको लागि आएको छु। यस्तो पुरै नङहरू पनि यस्तो छिया छिया हुने रहेछ है झार उखाल्दाखेरि चाहिँ। तर खुसी लाग्छ, बाबा मम्मीले जे जुन पेसा अब रोज्नु भएको छ त्यो पेसालाई हामी छोराछोरी भएपछि त्यसलाई सम्हाल्नुपर्छ। बाबा मम्मीको खुसी नै हाम्रो खुसी हो, हाम्रो खुसी नै बाबा मम्मीको खुसी हो। त्यही भएर चाहिँ म सकेसम्म चाहिँ जुनै पनि कामलाई चाहिँ कदर गर्छु, राम्रो मान्छु। बिचरा मेरो बाबा ऊ तल हुनुहुन्छ। अनि धेरै दिन भइसक्यो होइन तपाईँहरूको माझमा मैले यसरी भिडियो नराखेको, अनि धेरै टाइम भइसक्यो। तर पनि मेरो आफ्नै स्वास्थ्यको कारणले पनि मैले खासै भ्लगहरू बनाउँदिनँ। अनि त्यसपछि भ्लगहरू बनाए पनि मैले सर्ट भिडियोहरू चाहिँ हालिराखेको हुन्छु। त्यही भएर मेरो युट्युब च्यानलमा चाहिँ गएर नाजिरो राणा भ्लग भनेर सर्च गर्नुहोस्, गएर त्यहाँ सब्सक्राइब कमेन्ट गरिदिनु होला। म पनि तपाईँहरूलाई ब्याक दिनेछु। ब्याक दिनुको लागि, कमेन्टहरू गरिदिनुको लागि, सपोर्ट ब्याक टु ब्याक गर्नुको लागि मलाई खासै अल्छी लाग्दैन, तपाईँहरूले पनि गरिदिनु होला भन्न चाहन्छु। ओके, सबैजनालाई बाई बाई भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ है त। Okay, bye bye, see you soon next video. Love from Najiro Rana vlog. Okay guys.